नमस्कार, यहाँहरूलाई लोकसेवा ब्रेकिङ च्यानलमा स्वागत छ। फागुनको 27 गते खरिदार पदका लागि ठूलो सङ्ख्यामा विज्ञापन खुल्नेवाला छ। यसको आज हामी पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। यसको पाठ्यक्रमलाई हेर्दा प्रथम चरण 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्छ। यसमा चाहिँ मल्टिपल चोइस क्वेसन सोधिन्छ, जसमा सामान्य ज्ञान र आधारभूत कार्यालय सिपबाट चाहिँ प्रश्न सोध्छ। लिखित परीक्षा दुईवटा चरणमा हुन्छ। प्रथम चरणमा चाहिँ कार्यालय व्यवस्थापन अनि दोस्रो चरणमा चाहिँ कार्यालय ज्ञान सम्बन्धित ज्ञानबाट प्रश्न सोध्छ र जम्मा 2 घण्टा 30 मिनटको चाहिँ समय हुन्छ। अन्तिम चरण चाहिँ 40 पूर्णाङ्कको, जसमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ लिइन्छ। कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्क र अन्तर्वार्ता 30 पूर्णाङ्कको लिइन्छ। यसमा प्रथम पत्रमा ल्याएको अङ्क चाहिँ दोस्रो चरणमा चाहिँ जोडिँदैन। मल्टिपल चोइस क्वेसनमा चाहिँ गलत उत्तर गरे बापत प्रत्येक गलत उत्तरमा 20% अङ्क चाहिँ कट्टा गरिने व्यवस्था रहेको छ। वैकल्पिक प्रश्नमा चाहिँ क्यालकुलेटरको प्रयोग गर्न पाउने छैन। प्रथम चरणको खण्ड कमा सामान्य ज्ञानतर्फमा सौर्यमण्डल र भूगोलबाट प्रश्न सोध्छ, जसमा 6वटा प्रश्न 2 अङ्कको, इतिहासबाट विश्वको इतिहास अनि नेपालको इतिहासबाट 6वटा प्रश्न 2 अङ्कको, नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिबाट 6वटा प्रश्न 2 अङ्कको सोधिन्छ। विज्ञान प्रविधि, जनस्वास्थ्य र वातावरणबाट 6वटा प्रश्न 2 अङ्कको सोधिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिबाट 6वटा प्रश्न 2 अङ्कको सोधिन्छ। त्यस्तै गरी आधारभूत कार्यालय सिपबाट 40 अङ्कको प्रश्न सोध्छ। रुजु गर्ने, खाली स्थान वा क्रम पुरा गर्ने, वर्गीकरण सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्य परीक्षण, कोडिङ र भिडान परीक्षण, विश्लेषण तार्किक परीक्षण, दिशा र दूरी ज्ञान परीक्षणबाट प्रश्न सोध्छ। यहाँ चाहिँ कुन एकाइबाट कतिवटा प्रश्न सोध्छ भन्ने कुरा यहाँ दिएको छ। हजुरहरू भिडियोलाई स्टप गरेर हेर्नुहोला। यहाँ चाहिँ अङ्ग्रेजी मिडियमका साथीहरूको लागि पनि दिएको छ, यो हजुरहरू हेर्नुहोला। अब हामी दोस्रो चरणको लिखित परीक्षाको बारेमा जानकारी लिने छौँ। यहाँ चाहिँ कम्प्युटर सिप परीक्षणको पनि दिएको छ, यो चाहिँ हजुरहरू हेर्नुहोला। खरिदारको चाहिँ दोस्रो चरणको पहिलो पत्रमा चाहिँ कार्यालय व्यवस्थापन दिएको हुन्छ, जसमा 40 अङ्कको प्रश्न खण्ड कबाट सोध्छ। कार्यालय व्यवस्थापन, कार्यालयको कार्यविधिहरूबाट, अभिलेख व्यवस्थापनबाट, बैठक व्यवस्थापन तथा निर्णय अभिलेख, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधिबाट प्रश्न सोध्छ। खण्ड खमा चाहिँ 30 अङ्कको प्रश्न संविधान र नागरिक जन सचेतनाबाट, जसमा नेपालको संविधानको मौलिक हक र कर्तव्य, राज्यको निर्देशिका सिद्धान्त, नीति तथा दायित्वको बारेमा, देहायका सङ्गठनको परिचय तथा कार्यहरू, जसमा अख्तियार दुरुपयोग अनुसन्धान, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय सचिव, संसद सचिवालयको बारेमा, काम कर्तव्य र कार्यको बारेमा पढ्नुपर्ने हुन्छ। नागरिक सचेतनाबाट चरित्र विकास, मानव मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्वबाट प्रश्न सोध्छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न सामान्य गणितबाट, जसमा एकीक नियम सोध्छ, भिन्न दशमलव प्रतिशत र अनुपात, नाफा नोक्सान छुट, कर कमिसन हरासकट्टी, साधारण ब्याज र मिश्रित ब्याज, औसत, घराइसी अङ्कगणितको बारेमा, क्षेत्रमितिको बारेमा प्रश्न सोध्छ। त्यस्तै गरी दोस्रो पत्रकै तृतीय पत्रको बारेमा हामी लिखिततर्फ हेर्छौँ, जसमा कार्यालय ज्ञान सम्बन्धित दिएको हुन्छ, जसको खण्ड कमा चाहिँ 35 अङ्कको प्रश्न हुन्छ सार्वजनिक सेवा व्यवस्थापनबाट, जसमा निजामती ऐन नियमावलीको, त्यसपछि निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रिया, कर्मचारीको नियुक्ति, सरुवा बढुवा सम्बन्धित, कर्मचारीले पालना गर्नुपर्ने आचार र कर्तव्यको बारेमा रहेको छ, सार्वजनिक सेवा प्रवाहको बारेमा, त्यस्तै गरी नागरिक वा सार्वजनिक वाडापत्रको बारेमा, सुशासन ऐन 2064 को बारेमा, सूचनाको हक सम्बन्धित ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059, स्थानीय सङ्घ प्रदेश स्थानीय तह ऐन 2077 को बारेमा, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 को बारेमा, व्यक्तिगत घटना दर्ता, राष्ट्रिय परिचय पत्र, विद्युतीय शासन प्रणाली, सूचना तथा सञ्चार प्रविधिको महत्त्व र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीबाट प्रश्न सोध्छ। खण्ड खमा चाहिँ 35 अङ्कको प्रश्न लेखा प्रणाली र आर्थिक प्रशासन, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापनको बारेबाट, सार्वजनिक वित्त व्यवस्थापन र लेखा प्रणालीबाट चाहिँ प्रश्न सोध्छ। खण्ड गमा चाहिँ 30 अङ्कको प्रश्न कानुन र न्याय सम्बन्धित जानकारीबाट, जसमा कानुनको अर्थ, महत्त्व, कानुनका स्रोतहरू, ऐन नियम विनियमहरूको बारेमा, अदालतको तहगत संरचनाको बारेमा, हकदया हदम्याद क्षेत्राधिकारको बारेमा, लिखतमा पुर्याउनु पर्ने रीत, दर्ता र दरपिट, म्याद तामेली, जाहेरी पक्राउ पुर्जीको बारेमा, निशुल्क कानुनी सहायता, मुल्की देवानी संहिता र मुल्की कार्यविधि संहिताको बारेमा, मुल्की अपराध संहिता र मुल्की फौजदारी कार्यविधि संहिताको प्रमुख विशेषताबाट चाहिँ यहाँहरूलाई प्रश्न सोध्छ। र अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भने प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।